The YouTube algorithm how it works हैन। अब हामी हेरौँ कि युट्युब एल्गोरिथम के हो र यो कसरी काम गर्छ हैन। यसमा यो चाहिँ धेरै वान अफ the important हो, यसमा चाहिँ हामी बढी ध्यान दियौँ। The YouTube algorithm how it works हैन। The YouTube algorithm is a powerful recommendation system that decide which video gets shown to users on the home page, in the search result, in suggestion video and in notification. Understanding how it works can help you grow your channel, reach more viewers and increase engagement. And YouTube algorithm one of the most important part हो। यसले चाहिँ डिसाइड गर्छ कि तपाईँको भिडियोमा कति भ्युज आउँछ, कति लाइक्स आउँछ हैन। भिडियोलाई होम पेजमा पठाउनु छ, धेरै मान्छेलाई पठाउनु छ वा पठाउनु छैन, त्यो सब चाहिँ कसले डिसाइड गर्छ त एल्गोरिथमले हैन। अब हामी यसको हेरौँ युट्युब गोल्स। हाम्रो युट्युबमा चाहिँ गोल के हुन्छ त? To keep viewers on the platform as long as possible by showing them videos that they are likely to watch and enjoy. हामीलाई चाहिँ मेन गोल के हुन्छ कि हामी चाहिँ युजरले हाम्रो प्लेटफर्म, हाम्रो कन्टेन्टमा चाहिँ बढी टाइमसम्म इनरोल गरेर राखो, जसले चाहिँ हाम्रो वाच गर्छ एन्ड हाम्रो ग्रोथ हुन्छ हैन। YouTube do not promote the best editing and most expensive video. युट्युबले चाहिँ एकदम खतरनाक एडिटिङ प्लस धेरै महँगो भिडियोलाई प्रमोट गर्दैन। It promote video the people watch, enjoy and engage with हैन। यसले चाहिँ त्यही भिडियोलाई मात्रै प्रमोट गर्छ जसमा चाहिँ भ्युवर्सको वाच टाइम धेरै आउँछ, इन्जोय आउँछ एन्ड इङ्गेज आउँछ हैन। अब हामीलाई चाहिँ अब हेरौँ के छ त। YouTube don't promote the best editing and most expensive video. It promote video that watch, enjoy, engage and engage with. अब हेरौँ यो पेजमा चाहिँ यदि तपाईँको भिडियोमा इङ्गेजमेन्ट छ भने तपाईँको एल्गोरिथम राम्रो काम गर्छ। फर्स्टमा के छ, मेन फर्स्टमा चाहिँ हाम्रो main page and main area the algorithm control हैन। मेन मतलब एल्गोरिथम कन्ट्रोल कहाँ कहाँ हुन्छ? फर्स्टमा होम पेजमा हुन्छ, सर्चमा हुन्छ, सजेस्टेड भिडियोजमा हुन्छ हैन। होम पेजमा where YouTube recommend video use before a search for anything हैन। यो चाहिँ होम पेजमा हामी खोल्ने बित्तिकै चाहिँ हामीलाई भिडियोज आउँछ हैन। यो based on viewers history, user interest, engagement on similar channel, त्यो पर्टिकुलर च्यानलको एकाउन्टमा चाहिँ यो तिनवटा कुन टाइपको छ त्यही हिसाबको चाहिँ न्यू न्यू भिडियो त्यहाँ चाहिँ सो हुन्छ हैन। त्यसपछि अर्को छ बेस्ट सर्च रिजल्ट हैन। यसमा चाहिँ keyword in title, description and tags matter गर्छ। यो सब राम्रो छ भने यो टाइपको एल्गोरिथम उसले पुस गर्छ हैन। Video relevance to the curiosity हैन, क्वारी छ। Video performs, watch time, CTR हैन। र यो सर्च रिजल्टमा चाहिँ कसैले सर्च गर्यो भने like how to create YouTube channel, त्यसमा चाहिँ तपाईँको च्यानलमा पनि सेम कन्टेन्टको भिडियो छ र त्यसमा चाहिँ टाइटल, ह्यासट्याग, ट्याग्स एकदम राम्ररी मिलेको छ, एसइओ फ्रेन्डली छ भने त्यो चाहिँ एल्गोरिथम पुस गरेर त्यसलाई फर्स्टमै सो गराउँछ हैन। यो भयो। त्यसपछि चाहिँ हाम्रो सजेस्टेड भिडियो हैन, यो पनि one of the most important हो सजेस्टेड भिडियो हैन। कुनै क्रिएटरको युट्युब रिलेटेड भिडियो छ हैन, उसले वाच गर्छ भने साइडमा चाहिँ तपाईँको भिडियो पनि सो हुन्छ। यो चाहिँ धेरै नै इम्पोर्टेन्ट हो। Video shown on the right side of the video player or after a video end हैन। भिडियो खत्तम भयो, भिडियोको साइडमा चाहिँ राइट साइडमा चाहिँ अरू भिडियोजहरू सो हुन्छ, त्यो सब नै हो सजेस्टेड भिडियो हैन। यो चाहिँ कुन चिजमा आधारित छ भने video users often watch together हैन, सेम टाइप कन्टेन्ट वाच गरिरहेको छ भने मल्टिपल टाइम त्यो हैन। Similar topic, title and viewers behaviour same छ भने त्यो पनि त्यहाँ सो हुन्छ। त्यसपछि छ सब्सक्रिप्सन एन्ड नोटिफिकेसन। यदि जो जो चाहिँ तपाईँको सब्सक्राइबर छ त्यसको फोनमा चाहिँ एउटा नोटिफिकेसन जान्छ हैन। अब यो के के हुन्छ त, post to user who subscribe and enable notification, र जसले चाहिँ तपाईँको च्यानललाई सब्सक्राइब गरेको छ, जसले नोटिफिकेसन अन गरेको छ भने उसलाई चाहिँ नोटिफिकेसन दिइहाल्छ कि फाइनली यो च्यानलमा चाहिँ यो भिडियो अपलोड भयो हैन। Help maintain a loyal fan base हैन। यसबाट चाहिँ के के हुन्छ, तपाईँको लोयल फ्यान बेस चाहिँ इन्क्रिज हुन्छ हैन। अब हेरौँ हामीलाई चाहिँ के छ त, नेक्स्ट फ्याक्टर के छ हाम्रो, Key ranking factor in algorithm। एल्गोरिथममा चाहिँ किवर्ड कुन हिसाबले म्याटर गर्छ हैन। त्यस फर्स्टमा आउँछ सिटिआर, जुन कि चाहिँ टाइटल, थम्बनेल, रेलेभेन्स, भिडियो सब राम्रो छ भने सिटिआर हाई जान्छ र एल्गोरिथमले पुस गर्छ। त्यसपछि आउँछ हाम्रो वाच टाइम। यदि हाम्रो वाच टाइम धेरै छ भने युट्युबले बुझिहाल्छ भिडियो राम्रो धेरैजना वाच गरिरहेको छ, यसलाई पनि वाच टाइम, यसको पनि वाच टाइम इन्क्रिज होस् हैन, यसको पनि भ्युज धेरै होस्। त्यसपछि अडियन्स रिटेन्सन हैन, यसले चाहिँ युट्युबले म्यासेज मतलब म्यानेज गर्छ कि तपाईँको कति भ्युवर छ जो भिडियो हेर्छ फेरि फेरि आएर फेरि फेरि वाच गर्छ हैन। यो सब म्याजर गरेर चाहिँ त्यो एल्गोरिथम हाईमा जान्छ। त्यसपछि के छ त हाम्रो इङ्गेजमेन्ट हैन, like, comment, share and subscribe कतिको आइरहेको छ, यसमा पनि यो धेरै नै म्याटर गर्छ। यदि तपाईँको च्यानलमा राम्रो छ भने एल्गोरिथम त्यो भिडियोलाई पुस गर्छन् हैन। Session time, if your video lead viewers watch time more on YouTube specially yours, the algorithm will favor your content हैन। सेसन टाइम लाइक जुन टाइममा चाहिँ कन्टेन्ट मतलब एकदम ट्रेन्डिङमा छ, त्यो टाइममा चाहिँ बनाउनु भयो भने त्यहाँ वाच टाइम धेरै आयो भने त्यो भिडियो भाइरल हुने चान्स धेरै हुन्छ, किनभने युट्युबले त्यसलाई एल्गोरिथममा राख्छ र त्यो भिडियो चाहिँ पुस भएर धेरैजनाको फोनमा चाहिँ सो हुन्छ हैन। अब चाहिँ हाम्रो how to work with the algorithm not against, and YouTube एल्गोरिथमसँग कसरी खेल्ने, कसरी गेम खेल्ने। फर्स्टमा त स्ट्राटेजी, त्यसपछि व्हाइट वर्क हैन, क्रिएट्स क्लिक वर्थी थम्बनेल्स हैन, इन्क्रिज सिटिआर, हामीलाई चाहिँ अलिक क्लिकेबल टाइपको चाहिँ थम्बनेल बनाउनु छ जसले चाहिँ सिटिआर हाई जान्छ हैन। Hook viewers in the first 50 second, 50 सेकेन्डमा चाहिँ हो यो युजरलाई हुक गरेर त्यसमा राख्नुहोस्, यसले चाहिँ के हुन्छ रिटेन्सन हाई जान्छ प्लस वाच टाइम पनि इन्क्रिज हुन्छ। त्यसपछि use title and with keyword, टाइटललाई हामीलाई किवर्डको साथ युज गर्नु छ जसले चाहिँ भिडियोको सर्च धेरै स्मुथ जान्छ र धेरै हाई टपसम्म जान सक्छ हैन। त्यसपछि के छ post consistently, build audience loyalty and algorithm trust, हामीले सधैँ पोस्ट गर्छौँ भने अडियन्सलाई पनि थाहा हुन्छ यो जेन्युन हो, यसमा चाहिँ धेरै भिडियोजहरू आउँछ। इन्करेज इङ्गेजमेन्ट हैन, यसमा चाहिँ लाइक कमेन्ट सब्सक्राइब यो सब चाहिँ ग्राउन्ड गर्न लगाउनुहोस्, रिप्लाई पनि गर्नुहोस् जसले चाहिँ एउटा इङ्गेजमेन्ट राम्रो क्रिएट हुन्छ। त्यसपछि छ प्लेलिस्ट हैन, यसले चाहिँ इङ्गेजमेन्ट प्लस वाच टाइम धेरै मजाले ग्रोथ गराउँछ हैन। त्यसपछि अब कमन मिथ हैन, the algorithm is against small channel, कसलाई थाहा मतलब यो छ कि एल्गोरिथम सानो च्यानललाई पुस गर्दैन, भाइरल च्यानलले मात्रै पुस गर्छ, तर यो फेक हो हैन। Not true, the algorithm care about yours behaviours not subscriber count हैन। युट्युबले चाहिँ भ्युवर्सको बिहेभियरलाई मेजर गर्छ, न कि कुन च्यानलमा कति सब्सक्राइबर छ। त्यो यदि तपाईँको न्यू च्यानल छ भने त्यो पनि धेरै ठाउँमा चाहिँ सो हुन्छ। त्यसपछि छ you have to upload daily, तपाईँले चाहिँ कन्टिन्यू रूपमा चाहिँ भिडियोजलाई डेली युज गर्नु छ, डेली युज गर्नु छ। यो पनि एउटा मिथ हो। Quality and constantly matter more than frequency हैन, quality and time to time गर्नु चाहिँ त्यो चाहिँ सबभन्दा म्याटर मेन चाहिँ फ्याक्टर हो। त्यसपछि tags are the powerful important factor, tag चाहिँ एकदम धेरै सबभन्दा ठुलो फ्याक्टर हो, त्यो पनि होइन। Tag help title, but title watch time and CTR are far more important हैन। ह्यासट्याग त छँदैछ तर title watch time and CTR पनि धेरै नै इम्पोर्टेन्ट हो। सो हामीलाई सब चिजलाई ब्यालेन्स गरेर राख्नुपर्छ हैन। अब हामीहरू समरी आजको यस सेसनमा हामी के के पढ्यौँ त, फर्स्टमा छ मेट्रिक, त्यसपछि पर्पज। फर्स्टमा आयो क्लिक थ्रु रेट सिटिआर हैन, जसले चाहिँ हाम्रो get viewers to click your video, भ्युवर्सले चाहिँ त्यो भिडियोसम्म क्लिक गर्छ। त्यसपछि वाच टाइम हैन, जसले गर्दा के हुन्छ त भिडियो अडियन्सहरू कन्टिन्यू वाच गरिरहेकै हुन्छ। त्यसपछि छ रिटेन्सन हैन, keep them engagement throughout हैन, रिटेन्सन मतलब टाइम टु टाइम आएर त्यो भिडियोलाई वाच गर्नु। त्यसपछि छ इङ्गेजमेन्ट हैन, so that people find it very valuable हैन। इङ्गेजमेन्ट हुन्छ भने अरूजना जुन आएको छ फेरि आएर फेरि वाच गर्छ, फेरि जान्छ, फेरि आउँछ हैन। रिटेन्सनको अर्थ भयो भ्युवर्सलाई तानेर राख्ने, मल्टिपल भिडियो वाच गराउने हैन। त्यसपछि छ session time, keep viewers on YouTube longer हैन। सेसन वाइज हामीलाई धेरै एक्टिभिटीहरू गर्नु छ जसले चाहिँ हाम्रो भ्युवर्स लङ टर्मको लागि हाम्रो च्यानलमा आउँछ हैन। त्यो सबलाई फोकस गर्छु भने हाम्रो एल्गोरिथम कसरी काम गर्छ त्यो हामी बुझिहाल्यो हैन। यही हिसाबले हामी चाहिँ यो सब फलो गरेर चाहिँ हामी गर्छौँ भने हाम्रो एल्गोरिथम म्याच हुन्छ र हाम्रो भिडियो राम्रो पर्फर्म गर्छ।